नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। बहुचर्चित पञ्चेश्वर परियोजनाको विस्तृत वातावरणीय अध्ययन सार्वजनिक, 2500 हेक्टर जंगल फडानी हुने। दुग्ध विकास संस्थानले किसानको मात्रै मूल्य बढाएपछि व्यवसायी मर्कामा पुनः मूल्य समायोजन गर्न माग। र शेयर बजारमा परिसूचक नेप्से सामान्य बढ्यो, परिसूचकसँगै कारोबार रकममा पनि सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। आइतबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
बुटवल उद्योग वाणिज्य संघको अध्यक्षमा खिमबहादुर हमाल विजयी भएका छन्। संघको 23औं वार्षिक अधिवेशनले हमाललाई निर्वाचित गरेको हो। संघको वरिष्ठ उपाध्यक्षमा उज्जवल कसजु, उद्योग उपाध्यक्षमा अनिल प्रसाद श्रेष्ठ, वाणिज्य उपाध्यक्षमा हरिप्रसाद अर्याल, महासचिवमा दिनेश प्रसाद श्रेष्ठ, कोषाध्यक्षमा विमल राज भट्टराई, सचिवमा कमल प्रसाद पौडेल विजयी भएका छन्। निर्वाचन समितिका अनुसार एसोसिएट सदस्यमा नवीन प्रसाद श्रेष्ठ र महिला सदस्यमा मीना प्रधान, धनकुमारी खनाल विजयी भएका छन्। त्यस्तै कार्यसमिति सदस्य उद्योगतर्फ गोपाल टण्डन, करुणा खनाल, निर्मित कसजु र सञ्जय कलवार विजयी भएका छन्। अध्यक्षमा निर्वाचित हमालले संस्थाका सबै व्यवसायीको भावनालाई समेटेर काम गर्ने बताए। निर्वाचित समितिको कार्यकाल आगामी 3 वर्षसम्म रहनेछ। कालिका स्वावलम्बन सामाजिक केन्द्रले चालु आर्थिक वर्ष 2074-75 का लागि 5,79,17,990 रुपियाँको अनुमानित आय व्यय सहितको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। तौली हावामा सम्पन्न संस्थाको 23औं साधारण सभामा संस्थाका महासचिव बाबुराम भण्डारीले सो नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। साधारण सभाको बन्द सत्रमा आर्थिक वर्ष 2073-74 को प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन सर्वसम्मत ढंगबाट पारित गरिएको छ। गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीण कुमार श्रीवास्तवले सामाजिक विकास संस्थाहरू पारदर्शी ढंगबाट समुदायप्रति जवाफदेही ढंगबाट गर्नुपर्नेमा जोड़ दिएका छन्।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन् भने कतिपयले साधारण सभा बस्ने तयारी गरिरहेका छन्। आइतबार रहेका विभिन्न कम्पनीका खबरहरू अबको प्रस्तुतिमा।
छिमेक लघुवित्त विकास बैंकले 16औं वार्षिक साधारण सभा कार्तिक 24 गते हुने जनाएको छ। त्यसका लागि कम्पनीले कार्तिक 6 गतेदेखि 24 गतेसम्म शेयरधनी पुस्तिका बन्द हुने जनाएको छ। सञ्चालक समितिले प्रस्ताव गरेको 25.11% नगद लाभांश र 19.89% बोनस शेयर साधारण सभाबाट पारित गरिने बैंकले जनाएको छ। बैंकले कार्तिक 5 गतेसम्म कायम शेयरधनीहरूले मात्र कुल 45% लाभांश पाउने जनाएको छ। स्वदेशी लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2073-74 को मुनाफाबाट लगानीकर्तालाई 15% बोनस शेयर दिने भएको छ। त्यस्तै कम्पनीले बोनस शेयर वितरण 100% हकप्रद शेयर पनि जारी गर्ने जनाएको छ। सञ्चालक समितिले प्रस्ताव गरेको उक्त हकप्रद प्रस्ताव साधारण सभाले पारित गरेपछि मात्रै बिक्री खुल्ला गरिने कम्पनीले जनाएको छ। वमी माइक्रोफाइनान्स वित्तीय संस्थाको बोनस शेयरलाई नेपाल राष्ट्र बैंकले स्वीकृति दिएको छ। कम्पनीको भदौ 25 गते बसेको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.108% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। लघुवित्त कम्पनीहरूले आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने क्रम तीव्र पारेका छन्। आर्थिक वर्ष 2073-74 को मुनाफाबाट मात्रै चालु आर्थिक वर्षमा 19 लघुवित्त कम्पनीले लाभांश घोषणा गरिसकेका छन्। लाभांश घोषणा गरेका लघुवित्त कम्पनीमा सबैभन्दा बढी निर्धन उत्थान बैंकले सबैभन्दा बढी लाभांश घोषणा गरेको छ। कम्पनीले 66.67% बोनस शेयर र 14.04% नगद लाभांश दिने निर्णय गरेको छ। महुली सामुदायिक लघुवित्तले पनि 50% बोनस र 10% नगद सहित 60% लाभांश प्रस्ताव गरेको छ। त्यस्तै नागबेली लघुवित्तले 48%, समिट माइक्रो फाइनान्सले 46% लाभांश घोषणा गरेका छन्।
बहुचर्चित पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको उच्च बाँध निर्माणको विस्तृत वातावरणीय अध्ययन सम्पन्न भएको छ। बैतडी जिल्लामा निर्माण हुने बाँध विश्वकै अग्लो मध्ये एक हुने बताइएको छ। बहुचर्चित पञ्चेश्वर बहुउद्देश्यीय परियोजना अन्तर्गत बाँध निर्माण गर्दा पर्न सक्ने प्रभावबारे विस्तृत वातावरणीय अध्ययन सम्पन्न भएको छ। वातावरणीय प्रभावको अध्ययन गर्न शाह कन्सल्ट इन्टरनेसनलले जिम्मा पाएको थियो। पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाका निर्माणका क्रममा सञ्चालनको चरणमा 2926 घरधुरीका 22,765 नागरिक स्थानान्तरण हुने तथा कार्यस्थलमा विभिन्न दुर्घटना तथा अन्य असरहरू हुने देखिएको छ। 2363 हेक्टर वन क्षेत्र फडानी हुनेछ। 51 प्रजातिका जडीबुटी नष्ट हुने देखिएको छ। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाले नेपाल र भारत दुवैलाई लाभ हुने बताइएको छ।
जो वाकई इस परियोजना से जो अफेक्टेड जो लोग हैं, जो बैतडी डिस्ट्रिक्ट में हैं, जो धारचूला, जो डडेलधुरा डिस्ट्रिक्ट में हैं, जो सबमर्जेंस के एरिया में आने वाले हैं, जो डायरेक्टली इससे अफेक्टेड हैं या जो इनडायरेक्टली इससे अफेक्टेड हैं।
विस्तृत वातावरणीय व्यवस्थापन योजना निर्माणका लागि 19 अर्ब 44 करोड बराबर खर्च लाग्ने अनुमान गरिएको छ। बाँध निर्माणबाट 994 हेक्टर खेतीयोग्य जमिन डुबानमा परी खाद्यान्न उत्पादनमा पनि कमी हुने र आयोजनाबाट प्रभावित नागरिकको जीविकामा समेत असर पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर पनि अन्तिम चरणमा पुगेको आयोजनाले बताएको छ। डीपीआरका सार्वजनिक गर्न नेपाल र भारत दुवैका प्राविधिक टोली लागि परेको परियोजनाका अधिकारीले बताएका छन्।
विद्युत विकास विभागबाट 2011मा सुरु भएको यो अध्ययन, एउटा अध्ययन त अघि हाम्रो कार्यकारी निर्देशकजीले पनि भनिसक्नुभयो कि EIA सँग सम्बन्धित अध्ययन पुरा भइसक्यो। त्यसै गरिकन ब्रह्मदेव पञ्चेश्वरको सडकको पनि EIA अध्ययन सम्पन्न भइसक्यो र अहिले चाहिँ यो डिटेल इम्प्लिमेन्टेड यो इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लानको लागि यो अध्ययन भइरहेको छ, यो अन्तिम चरणमा छ।
पञ्चेश्वरको उच्च बाँधबाट स्थानीयलाई मत्स्य उत्पादनको परिमाणमा वृद्धि हुने बताइएको छ। प्रतिवेदनमा पर्यटकीय विकास, अनुसन्धानमूलक शैक्षिक सम्भावना, रोजगारी आम्दानीका नयाँ अवसर सिर्जना र गरिबी न्यूनीकरणमा टेवा पुग्ने जनाइएको छ। परियोजनाबाट 6000 मेगावाट विद्युत उत्पादन हुने योजनाले बताएको छ। दुग्ध उद्योगीहरू प्रति लिटर 3 रुपैयाँ घाटा खाएर दूध बेच्न बाध्य बनेका छन्। सरकारले महिना दिन अघि प्रति लिटर 6 रुपैयाँ वृद्धि गरे पनि व्यवसायीले भने त्यसको प्रतिफल पाएका छैनन्।
दुग्ध विकास संस्थानले एकतर्फी किसानको मात्रै मूल्य बढाउँदा दुग्ध उद्योगीहरू घाटामा व्यवसाय सञ्चालन गर्न बाध्य भएका छन्। संस्थानले महिना दिन अघि मात्रै प्रति लिटर 6 रुपैयाँ वृद्धि गरे पनि व्यवसायीले त्यसको लाभ पाउन नसकेको बताएका छन्। व्यवसायीका अनुसार दुधमा प्रति लिटर 3 रुपैयाँसम्म घाटा परेको छ।
बढेको 6 रुपियाँको 69% किसानलाई जाने गर्छ, 31% उद्योगलाई आउने गर्छ। भन्नाले 6 रुपियाँको 4 रुपियाँ 14 पैसा किसानलाई गयो, 1 रुपियाँ 86 पैसा उद्योगले पायो। तर हेर्नुहोस्, दुर्भाग्य के भइदियो भने दुध विकास संस्थानले एकतर्फी किसानको पहिले 3 रुपियाँ उसले बढाएको थियो, तर मन्त्रालयको मिटिङमा उसले के भनेको थियो भने अब यो 6 रुपियाँ बढ्दाखेरि म त्यो 3 रुपियाँ समायोजन गर्छु भन्ने किसिमको उसले प्रतिबद्धता जनाएको थियो। आज एक महिना भदौ 1 गतेदेखि मूल्य बढ्यो र एक महिना बित्दाखेरि पनि उसले समायोजन नगरेको कारणले चाहिँ मैले यहाँको टेलिभिजनमा निवेदन गरेँ, अहिले हाम्रो खल्तीबाट चाहिँ 3 रुपियाँ प्रत्येक दिन हामीलाई चाहिँ नोक्सानी सुरु भइसक्यो।
भूकम्प, नाकाबन्दी तथा हरेक क्षेत्रमा भएको मूल्य वृद्धिले पछिल्ला 3 वर्षमा दुध उद्योगमा ठूलो क्षति बेहोरेकाले प्रति लिटर 3 रुपैयाँ घाटा परेको व्यवसायीले स्पष्ट पारेका छन्। संस्थानले आफू पनि घाटामा जाने र व्यवसायीलाई पनि मर्का पुर्याउने काम गरेको व्यवसायीको आरोप छ।
दुध विकास संस्थानको 71-72मा 1 करोड 60 लाख नाफा थियो, 72-73मा घटेर त्यो हजुरको 60 लाखमा झर्यो। आफू पनि अप्ठ्यारोमा पर्ने, अरूलाई पनि अप्ठ्यारोमा पर्ने काम किन गरिरहेछ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ।
संस्थानले निजी क्षेत्रमा सल्लाह गरी व्यवसायीलाई परेको घाटा समायोजन गर्न माग गरेका छन्।
हरिसिद्धि इँटा तथा टायल कारखानाका सञ्चालकले आफू खुसी जग्गा बेच्न चलखेल सुरु गरेको भन्दै शेयरधनी र जग्गाधनीहरू विरोधमा उत्रेका छन्। अर्थ मन्त्रालय र कम्पनी रजिस्ट्रारले कारखानाको जग्गा बेच्न रोक्का गरे पनि सञ्चालकले जग्गा बेच्न चलखेल सुरु गरेको उनीहरूको आरोप छ।
हरिसिद्धि इट्टा तथा टायल कारखाना जो कालो सूचीमा रहेको एउटा कम्पनी हो, जसको खाता रोका गरिएको छ, जसको 14 वर्षदेखि साधारण सभा समेत भएको छैन। तर भित्रभित्रै कम्पनीले आफू खुसी करोडौंको चलखेल गर्दा पनि सम्बन्धित सरोकारवाला निकायहरू बेखबर जस्तै बनेका छन्। पछिल्लो समय कम्पनी रजिस्ट्रारले बारम्बार कम्पनीलाई निर्देशन दिए पनि कम्पनीले अटेर गर्दै कम्पनीमा भएको सम्पत्ति र सेयरधनीलाई हानि नोक्सानी हुने गरी आफू खुसी कम्पनीको सम्पत्ति बेच्ने प्रयास गरिरहेको छ। पछिल्लो समय हरिसिद्धि इट्टा तथा टायल कारखानाका सञ्चालकले जग्गा बेच्ने चलखेल सुरु गरेपछि कारखानामा विवाद बढेको छ। विगत 14 वर्षदेखि साधारण सभा समेत हुन नसकेको र करोडौं राजस्व तिर्न बाँकी रहेको अवस्थामा सञ्चालकले आफू खुसी गर्न खोजेको भन्दै सेयर र जग्गाधनीहरूले आक्रोश व्यक्त गरेका छन्।
ढिटो बन्धक राख्ने जग्गा चाहिँ अनि पास गर्ने, डाखा गरिदिने, त्यो तरिकाबाट दायाँ हातको सट्टा बायाँ हातमा पठाउने यो गलत चाहिँ सञ्चालकहरूको हातमा परेपछि त्यसो गरेर अहिले जुन चाहिँ जग्गा बेचबिखन भइरहेछ त्यसको विरोधमा हामी साबिक जग्गावाला हौँ। हाम्रो पुर्खाको जग्गा अधिग्रहण भयो हो, त्यो जग्गामा के चाहिँ अधिग्रहण उद्देश्य अनुसार सञ्चालन गर्नु पर्यो।
हरिसिद्धि इट्टा तथा टायल कारखानाले सहायक कम्पनीका रूपमा स्थापित गरेका NB Batra hospital and research centre, Lalitpur engineering college र काठमाडौँ सेरामिक्स लगायतका कम्पनीका नाममा लिएको करोडौं ऋण भुक्तानी गर्न नसकेपछि 2061 सालमा कर्जा सूचना केन्द्रले हरिसिद्धि इट्टा तथा टायल कारखानालाई कालो सूचीमा राखेको थियो। यसैगरी नेपाल राष्ट्र बैंकले हरिसिद्धिको खाता समेत रोका गरेको थियो। तर पछिल्लो समय एनबी समूहले कारखानाको नेपाल बंगलादेश बैंकमा धितोमा रहेको 83 रोपनी र नबिल बैंकमा रहेको 25 रोपनी जग्गा गरी 108 रोपनी जग्गा बिक्री गर्न 10 करोड रुपैयाँ बैना समेत लिएको तथ्य बाहिर आएको छ। कारखानाको नाममा रहेको उक्त जग्गा हरिसिद्धि इट्टा तथा टायल कारखानाका तर्फबाट सञ्चालक रोजकुमार श्रेष्ठ र प्रिफेब हाउस नेपाल कम्पनीका सञ्चालक केशव प्रसाद तिमल सिन्हा बीच 1 अर्ब 33 करोड रुपैयाँमा किनबेच गर्ने सम्झौता भएको रहस्य बाहिर आएको छ।
त्यो चाहिँ भित्रभित्रबाट त्यहाँ भूमाफियाहरू चाहिँ चलिराखेको छ होइन। त्यसैको लागि चाहिँ हामीले चाहिँ मान्छे खोज्दै खोज्दैछ त्यो यस्तो भूमाफियाहरू, त्यसले चाहिँ हामी ठिक पार्नेलाई चाहिँ गाउँलेहरू सबै मिलिराखेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र अनुसार 2071 सालमा अर्थ मन्त्रालयले कारखानाको जग्गामा अनाधिकृत निर्माण, बेचबिखन, हस्तान्तरण र धितो बन्धक नराख्न भन्दै मन्त्रालयको सहमति बिना कुनै सम्पत्ति बेचबिखन नगर्न निर्देशन दिएको थियो। अर्कातिर कम्पनी रजिस्ट्रारले सेयर सदस्यलाई अहित हुने कुनै कार्य नगर्न सेयर संरचना पेश गर्न आदेश दिएको थियो। तर हरिसिद्धिका सञ्चालकले सरकारको आदेशलाई बारम्बार अटेर गर्दै आएको छ।
हामीले असाध्यै गम्भीर रूपमा लिएका छौँ, किनभने कम्पनी प्रशासन गर्न तोकिएको निकाय हाम्रो हो र हाम्रै निर्देशनलाई पटक पटक अवज्ञा गर्नु भनेको यो कम्पनीबाट राम्रो गरेको होइन। यसलाई हामीले गम्भीर रूपमा हेरेका छौँ। पोलिसीगत रूपमा हामी केही कम्पनीमा जान्छौँ अब निरीक्षक खटाउनमा।
हरिसिद्धि इट्टा तथा टायल कारखानाको सञ्चालकको मनोमानीलाई रोक्न कम्पनी रजिस्ट्रारले 7 दिनभित्र जग्गा बिक्री सम्बन्धमा यथार्थ विवरण पेश गर्न निर्देशन समेत दिएको छ।
पछिल्लो पटक उहाँहरूले जग्गा बेचबिखन गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएपछि हामीले त्यो जग्गा बेचबिखन गर्नलाई रोक्नको लागि सम्बन्धित निकाय हाम्रो उद्योग मन्त्रालयलाई पनि यसको जानकारी दिएका छौँ। इभन कम्पनीलाई पनि हामीले लेख्यौँ नगर्नु, त्यो जग्गा बिक्री नगर्नु, नगराउनु भनेर उहाँहरूलाई पनि लेखेका छौँ र अद्यावधिक हुन आउनुहोस् भनेर फेरि एउटा निर्देशन दिएको छौँ।
बारम्बार सरकारी निर्देशनलाई अटेर गर्दै आएको हरिसिद्धि विरुद्ध ठोस कारवाही नचाल्दा सेयर धनी र जग्गावालाहरू समेत मारमा परेका छन् नै। ठूलो परिणाममा राजस्व समेत गुम्दै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ दीपक अर्याल, ललितपुर।
गैर आवासीय नेपाली संघ एनआरएनए को काठमाडौँमा जारी 8औं विश्व सम्मेलनमा उपस्थित प्रतिनिधिहरूले संगठनलाई व्यवस्थित बनाउन अझै मेहनत गर्नुपर्ने चुनौती रहेको बताएका छन्। 77 देशका प्रतिनिधिहरू सहभागी भए पनि चीनका एनआरएनहरू सहभागी हुन नपाएको भन्दै आक्रोशित भएका छन्। निकै भव्य भनिएको यो सम्मेलन व्यवस्थित हुन नसकेको विभिन्न प्रतिनिधिहरूले बताएका छन्। यद्यपि सांगठनिक रूपले बलियो बनाउन र विश्वको सफल संस्था बनाउन निकै मेहनत गर्नुपर्ने चुनौती रहेको पनि प्रतिनिधिहरूले बताएका छन्।
यो आज हाम्रो संस्था स्थापना भएको 14 वर्ष पुरा भएको छ र 14 वर्षको सुरुका दिनहरूमा हाम्रो चाहिँ समय चाहिँ हामीले हाम्रै सञ्जाल के का लागि हो भनेर साथीहरूलाई बुझाउनको लागि समय लाग्यो। कतिपय बेलामा यो धनीहरूको लागि मात्रै हो कि भन्ने जस्तो पनि थियो र आज समग्रमा 14 वर्ष पछाडि हामीले यो सञ्जाल नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति र हामी बाध्यतावश बाहिरिनु परे पनि हामी पछाडिका युवाहरू बाहिरिनु नपरोस् भन्नको निम्ति यो समृद्ध नेपाल बनाउनको लागि स्थापना भएको संस्था हो यो गैर आवासीय नेपाली सङ्घ भनेर सम्पूर्ण साथीहरूले बुझिसक्नु भएको छ।
यसैबीच चीनका एनआरएनहरूले भने सम्मेलनमा भाग लिन नदिएको भन्दै आक्रोश पोखेका छन्।
हामीलाई यो पालिको चाहिँ ग्लोबल कन्फरेन्समा चाहिँ खास गरी आइजिएमा चाहिँ पार्टिसिपेसन गर्न दिएको छैन। आइजिए भनेको इन्टरनेसनल जेनरल एसेम्ब्लीमा पार्टिसिपेसन गर्न दिएको छैन। त्यो भनेको हामीलाई इलेक्सनबाट वञ्चित गराइएको हो र त्यसको धरातल के छ भने उहाँहरूको अस्ति सेप्टेम्बर 3 का दिन एनआरएन एनसीसी चीनले चाहिँ आफ्नो एजिएम कन्डक्ट गरेको थियो, तर चाइनाको लले गर्दा चाहिँ हामीले त्यहाँ इलेक्सन गराउन पाएनौँ, जसले गर्दा चाहिँ नयाँ कार्य समिति बनेन।
भनेपछि इलेक्सन गर्न नपाएको कारणले गर्दाखेरि अहिलेको सम्मेलनमा तपाईहरुले भाग लिन पाउनु भएन।
हो, नयाँ कार्य समिति फर्मेसन नभएको कारणले तपाईँले चाहिँ भाग लिन पाउनुहुन्न भनेर उहाँहरूले भन्नुभयो।
यसरी झण्डै 1.5 दशक लामो इतिहास बोकेको एनआरएन को यो 8औं विश्व सम्मेलनमा विभिन्न मुलुकका करिब 2000 प्रतिनिधिहरू भेला भएका छन्। सम्मेलनले नयाँ कार्यदिशा तय गर्दै नयाँ नेतृत्व समेत चयन गर्नेछ। सम्मेलन असोज 31 गतेसम्म चल्नेछ। शेयर बजारमा नेप्से परिसूचक 8.26 अंकले बढेको छ। गत हप्ता समग्रमा घटेको परिसूचकमा आइतबार सुधार देखिएको हो। परिसूचकमा सुधार आएसँगै कारोबार रकममा समेत सुधार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक सकारात्मक देखिएको छ। नेप्से परिसूचक 8.26 अंकले बढेर 1518.28 को बिन्दुमा बन्द भएको छ। नेप्सेमा सुधार आएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 1.57 अंकले सुधार आएको छ। नेप्से परिसूचक उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि देखिएको छ। आइतबार 155 कम्पनीका 51,86,04,032 रुपियाँको शेयर खरिद बिक्री भएको छ। कारोबार रकम बढ्नुमा डिप्रक्स डेभलपमेन्ट बैंक र नागरिक लगानी कोषको भूमिका देखिएको छ। यी दुई कम्पनीको मात्रै 26 करोड़ माथिको शेयर खरिद बिक्री भएको छ। डिप्रक्स डेभलपमेन्ट बैंकको 15 करोड़ 96 लाख बढीको र नागरिक लगानी कोषको 10 करोड़ 66 लाख भन्दा माथिको शेयर खरिद बिक्री भएको हो। कारोबारमा आएका 8 समूह मध्ये सबै समूहमा हरियाली देखिएको छ, जसमध्ये होटल समूहमा सबैभन्दा बढी 30.9 अंकले वृद्धि देखिएको छ। त्यस्तै प्रोग्रेसिभ फाइनेन्समा लगानीकर्ताको शेयर मूल्यमा सबैभन्दा धेरै 9.62% वृद्धि भएको छ। यता सर्वाधिक गुमाउनेमा गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्सका लगानीकर्ताहरू रहेका छन्। पछिल्लो समय शेयर बजारमा सबैजसो लगानीकर्ता आकर्षित भएका छन्। विभिन्न कम्पनीले पुँजीवृद्धि योजना ल्याएपछि शेयरमा आकर्षण बढेको हो। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ भन्ने कुरामा ध्यान दिनुपर्ने बेला आएको छ। किनभने बजारमा अहिले मागभन्दा आपूर्ति बढी देखिएको छ, जसले गर्दा शेयर बजार ऋणात्मक हुने सम्भावना देखिएको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरु माझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।